म यति बेला झापाको शिवस्ताक्षी नगरपालिका जोड्ने बाटो तुम्देन चोकमा आइसकेको छु। यो सडक दक्षिणमा सृजना चोक हुँदै लालजोडा, पूर्वमा बैदार चोक हुँदै शिवस्ताक्षी नगरपालिका पुग्न सकिन्छ। हुलाकी राजमार्गको रूपमा शिवस्ताक्षी नगरपालिकाले विकास आयोजनाको रूपमा यो सडकलाई आफ्नो योजनाको रूपमा लिए पनि काम भने अगाडि बढ्न सकेको देखिँदैन। यो बाटो यति बेला वर्षायामको पानीले खाल्डै खाल्डो भएको छ। यो बाटोमा विद्यालयका बसदेखि कलेजका स्कुल बसहरू पनि कुद्ने गर्दछन्। बर्खायामको समय भएकाले सडक पेटीमा देखिएका र बाटाका छेउछेउ र बिचबिचमा भएका खाल्डाखुल्डीलाई यहाँका स्थानीयले कुन रूपमा लिनुभएको छ? आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम विकास गतिविधिमा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 तुम्देन चोकमा भेटिएका र देखिनुभएका स्थानीयसँग आज कार्यक्रम विकास गतिविधिमा कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन आजको यो कार्यक्रममा यहाँ दुईजना स्थानीय बासिन्दाहरू हुनुहुन्छ, मेरो अगाडि अगाडि गइरहनु भएको छ। आज कार्यक्रममा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। पहिला बाजेसँग कुराकानी गरौँ, पहिला मामासँग कुराकानी गर्न चाहन्छु।
होइन, के भन्नु?
नमस्कार, यो तपाईँको नाम भनिदिनु न।
नमस्कार हो, याम शेर्मा हो।
शर्मा। यो शिवस्ताक्षी नगरपालिकाले यो तुम्देन चोकबाट उत्तरमा सिमाना चोक हुँदै उत्तर जाने बाटो र दक्षिणमा जाने बाटोलाई हुलाकी राजमार्गको रूपमा बनाउने निर्णय गरेको थियो। अहिलेसम्म यो कामको कुनै गतिविधि देखिँदैन। के भन्न चाहनुहुन्छ स्थानीय बासिन्दा भएको हिसाबले?
बनाउनु पर्छ।
अब के भन्नु र, अब हामीले त अब भन्ने कुरै छैन।
हुलाकी राजमार्गको योजना बनाएको धेरै वर्ष भयो, काम भने सुरु भएको छैन। यहाँको स्थानीय सरकार नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
अब मैले के भनेर अघि भनिहालेँ नि, अब यहाँ सुचारू अब यहाँ मात्रै नै धेरै ठाउँ अब देशको स्थिति नै यस्तो छ, सञ्जालै यस्तो छ। अब सर्वसाधारण हामीले भनेर हुने कुनै कुरा छैन, यहाँ लागु अहिलेसम्म भएको छैन। अब कहाँ कहाँ के के गर्छन्, कसो गरिराख्नु भएको छ, त्यो त अब उहाँहरूले जान्ने कुरा हो, उहाँहरूले बुझ्ने कुरा हो। अब हामीले त्यसमा भन्नु केही छैन मेरोबाट।
जहाँ बाटोमा खाल्डाखुल्डी छ, मिस्किटी थुपारेर छाडिएको छ, मिलाएको पनि छैन, कसले घोप्ट्यायो होला मिस्किटी, कति बेला घोप्ट्यायो होला? तपाईँ त स्थानीय बासिन्दा हुनुहुन्छ,
अब यो कतिखेर अब वार्डको योजना हो या नगरको योजना हो, यो अब थाहा छैन, यो हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन, थाहा नभएको कुरो थाहा छैन भन्नु पर्यो।
यो पनि थाहा छैन। र यहाँ बाजे हुनुहुन्छ, आज कार्यक्रममा बाजेलाई स्वागत गर्न चाहन्छु। बाजे नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम उपेन्द्र शेर्मा।
जहाँ तुम्देन चोकबाट उत्तरतर्फ जाने बाटो कालोपत्रे हुनुपर्ने यहाँका स्थानीयको गुनासो छ। यहाँको वडा कार्यालय र स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
यहाँको स्थानीयले माग गरिया छ दुई तिनचोटि। के भनेर माग गरिया छ भन्दाखेरि यो बाटो 50 फिटे बन्नुपर्छ, हामी सही गर्छौँ, 50 फिटे बन्दाखेरि यो पैनी पुर्नुपर्छ अनि 50 फिटे हुन्छ भनेर 3 पल्ट 4 पल्ट निर्णय गरेका छौँ। त्यही पनि पार लागेको छैन। अनि यो कुन्जीबारीको बाटो हो भनेर भनेको अहिलेसम्म बनिया छैन, खन्या पनि छैन।
जुन निर्णय गर्नुभयो, जुन निर्णयको निवेदन चाहिँ कहाँ बुझाउनु भएको छ?
वार्डमा।
वार्डमा। वार्डबाट सुनवाई भएको छैन। अब वार्डमा सुन्न नआएपछि नगरपालिकामा जानु पर्यो। शिवस्ताक्षी नगरपालिकाको योजना आयोगलाई के भन्न चाहनुहुन्छ?
होइन, नगरपालिका पनि पुराको पहिलाको प्रमुखकोमा तर
पहिला हाम्रो चन्द्रकुमार शर्माको पालामा पुर्याउनु भएको,
पुर्याएको, तर त्यसले पनि गरेन।
अब अहिले आएकोले त झन् गर्ने नै होइन, गर्ने खालकै छैन।
गर्ने होइन,
अनि
बल गर्नुपर्छ हुन्छ नि त, पहल गर्नुपर्छ।
बल त गर्ने हो, तर खोइ गर्दैन। अनि के गर्ने, नगरेपछि के गर्ने?
तपाईँहरू स्थानीय सरकारको गठन भएपछि फेरि नगरपालिका जानुभयो।
बाँकी छ, अस्ति गरे गर्दा गर्दा गरेन, अनि अल्छी लाग्नु।
अब हामी भिडियोमा जानकारी दिनेछौँ र यहाँ चाहिँ तुम्देन चोकमा आइसकेको छु म। यहाँ तुम्देन चोकको यो बाटोलाई 50 फुटे हुनुपर्ने यहाँको स्थानीयको अनुरोध रहेको छ। स्थानीय सरकार गठन भए पनि वडा कार्यालयमा 3-4 पटक यहाँको समस्या र सडकको गुणस्तर वृद्धि र कालोपत्री गर्न यहाँका स्थानीयले वडा कार्यालयमा निवेदन दिएका थिए, तर वडा कार्यालयबाट कुनै सुनवाई नभएको उहाँहरूको गुनासो रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कुलोमा पानी जमेको अवस्था रहेको छ। यो बाटो चाहिँ हामी पँधेरी टोल हुँदै गुराँस चोक पुग्न सक्छौँ भने यहाँका स्थानीयले यो बाटोलाई 50 फुटे हुनुपर्ने उहाँको भनाइरहेको छ। बर्खायामको समयमा बाटाका खाल्टाखुल्टी पुर्नका लागि धेरै बजेटहरू नगरपालिकामा आउने गर्दछ, तर जनताका समस्याहरू समाधान गर्न राज्य सरकार गम्भीर बन्न चाहिँ जरुरी रहेको छ। जुन जरुरी आज भत्किएको बाटोतर्फ तपाईँ म लिएर जान गइरहेको छु, जहाँ मिस्किटी थुपार्दै छाडिएको छ। झापाको सिबस्ताक्षी नगरपालिकामा जम्मा 11वटा वार्ड रहेका छन्। जुन 11वटा वार्डमध्ये यो सडक चाहिँ हुलाकी राजमार्ग हो। विकास आयोजनाले फड्को मार्दै गइरहेको सिबस्ताक्षी नगरपालिकालाई जनताका विभिन्न समस्याहरू समाधान गर्न निकै सकस छ। जुन सकस र समस्यालाई समाधान गर्न हामी पनि आउनुहोस्, आज कार्यक्रम विकास गतिविधिको यो गतिविधिलाई अगाडि लिएर जान गइरहेका छौँ। यहाँ चाहिँ नगरपालिकाबाटै मिस्किटी थुपारेको हुनुपर्छ। यहाँ मिस्किटी थुपार्दै छाडिएको अवस्था रहेको छ। यो बाटोको प्रयोग भएर हामी सिबस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 र 7 को सिमाना चोक, त्यसै गरी इमानसिंह चोक, त्यसै गरी डुणामारी, मङ्गलबारे, धरमपुर लगायतका विभिन्न ठाउँमा पुग्न सक्छौँ। यहाँ चाहिँ मिस्किटी थुपारेर छाडिएको अवस्था रहेको छ र यहाँ मिस्किटी चाहिँ मिलाइएको पनि छैन, यत्तिकै छाडिएको अवस्था रहेको छ। कनिका छरे चाहिँ मिस्किटीहरू यसरी थुपार्दा कसले मिलाउँछ? यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अगाडि पानी जमेको छ भने यहाँ मिस्किटी थुपारेर छाडिएको छ। मिलाउनको लागि कुनै तर्क र कुनै निकाय छैन। यसरी बाटोमा मिस्किटी थुपार्दै छोडिदिँदा विकास आयोजनामा छुट्याएका बजेटहरू सबैतिर समानुपातिक तरिकाले परिचालित नभएको हो कि राज्य व्यवस्था गम्भीर नबन्दा स्थानीय क्षेत्रमा हुलाकी राजमार्गको अवस्था यस्तो हुनलाई तपाईँ के भन्नुहुन्छ? जनताका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक निकायको ध्यान बाटाघाटा, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, सञ्चार सबैतिर पुग्न जरुरी रहेको छ। जुन जरुरी आज सडक, जुन सडक हुलाकी राजमार्गको सडकको अवस्था यस्तो देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, सबैजना कमेन्ट गर्नुहोला। यहाँ चाहिँ हिलै हिलो रहेको छ र यहाँ अलिकति मिस्किटी थुपारेर छाडिएको छ। नियमकारी निकाय र सिबस्ताक्षी नगरपालिकाको योजना आयोगको पनि यतातर्फ ध्यान पुग्न जरुरी रहेको छ, जुन जरुरी आज मिस्किटी थुपारेर छाडिएको अवस्था रहेको छ। सरकारले धेरै वर्ष अगाडि योजना बनाएको थियो, जुन योजनामा परेको हुलाकी राजमार्गको अवस्था आजभोलि दयनीय बन्दै गएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दक्षिणतर्फ भने धान रोपिएको छ, यहाँ खेतबारी रहेको छ।
भने उत्तरतर्फ पनि खेतबारी रहेको छ। यो राजमार्ग, यो गाउँको बाटो सिपस्ताक्षी नगरपालिकाको कार्यालयमा पुग्नलाई यहाँबाट सिर्जना चोक, त्यसै गरेर लालजोडा, लालजोडाबाट पूर्व वैद्यनाथ चोक हुँदै हामी सिपस्ताक्षी नगरपालिकाको कार्यालयमा पुग्न सक्छौँ। धेरै वर्ष पहिलेको योजना हो यो। यो योजना अझै पनि पुरा हुन सकेको छैन। स्थानीय बासिन्दाले विकास आयोजनामा जनताका विभिन्न समस्यामध्ये बाटो पनि एउटा समस्या हो, जुन बाटोको गुणस्तर वृद्धि, सडकको कालोपत्रे र सडकबत्ती हुन जरुरी रहेको छ। जुन जरुरी आज पानी जमेको अवस्थामा बाटोको अवस्था यस्तो देखिँदा हजारौँ सपना बोकेर विद्यालयसम्म गइरहने नानी बाबुहरूको विद्यालयको बस पनि यही बाटोको प्रयोग भएर कुद्ने गर्दछ। सिपस्ताक्षी नगरपालिकाले सिपस्ताक्षी नगरभित्रका स्थानीय समुदायका हरेक समस्याहरू समाधान गर्न सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, यातायात लगायतका विभिन्न समस्याहरू गाउँ गाउँमा आएर अनुगमन गर्न पनि जरुरी छ। जुन जरुरी जनताका समस्या हुन्, जुन समस्याले गर्दा जनताहरू आज समस्या भोग्न बाध्य भएका छन्। जनताका विभिन्न समस्यामध्ये सडक पनि एउटा प्रमुख समस्या हो। विकास आयोजनाको पहिलो ढोका भनेकै बाटो हो। जबसम्म बाटोको गुणस्तर वृद्धि, कालोपत्रे र सडकमा सडकबत्तीको व्यवस्था हुँदैन तबसम्म त्यस क्षेत्रको विकास हुन सक्दैन। त्यसैले सरकार र राज्य जनताप्रति उत्तरदायी हुन आवश्यक रहेको छ। जहाँका समस्याहरू समाधान गर्न त्यस क्षेत्रका स्थानीयहरू पनि जागरुक हुन आवश्यक छ। तपाईँका विभिन्न समस्याहरू बाहिर निकाल्दै निकाल्दै हामी फेरि आगामी अङ्कका कार्यक्रममा तपाईँहरूसँग भेट हुने बाचा गर्दै आगामी अङ्कमा पनि उपस्थिति हुनेछौँ। हुलाकी राजमार्गको रूपमा अगाडि बढाउनु पर्ने यो बाटो किन अहिलेसम्म काम अगाडि बढ्न सकेन? जनता विकास चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता आज न्याय चाहन्छन्, जुन आज सुविधाको बाटोको अवस्था यस्तो रहेको छ। आज अवस्था र व्यवस्था परिवर्तन हुनका लागि आज हरेक व्यक्तिको सोचमा परिवर्तन हुन आवश्यक रहेको छ। जबसम्म व्यक्तिको सोचमा परिवर्तन हुँदैन, जब त केही गर्न सक्छु, जब त केही गर्नुपर्छ भन्ने सामाजिक भावनाको विकास हुँदैन, तबसम्म त्यस क्षेत्रको विकास हुन धेरै गाह्रो रहेको छ। आज विकास, सडकको विकास, आज ढलनालाको विकास, आज खानेपानीको निकास, जुन समस्यै समस्याले भोगेका र पिछडिएका क्षेत्रको समस्या समाधान गर्न हरेक व्यक्ति नगरपालिकाको ढोका ढकढक्याउन पुग्नका लागि धेरै सकस र गाह्रो हुने भएकाले हामीले हाम्रो कार्यक्रम मार्फतै जानकारी गराएका छौँ। सरकारले सिपस्ताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा हुलाकी राजमार्ग लगायतका विभिन्न राजमार्गहरूको स्तर उन्नति र सडकको कालोपत्रे के कारणले हुन सकेन, जनता जान्न चाहन्छन्, जनता खोज्न चाहन्छन्, जनता न्याय चाहन्छन्। आज सुविधा र असुविधाबीच जनताले दुविधा भोगिरहेका छन्। आज जनता दुविधामा परिरहेका छन्। त्यसैले राज्य व्यवस्था गम्भीर बन्न योजना आयोग आज विभिन्न समस्यामा जनताका गाउँ गाउँमा आएर जनताका विभिन्न समस्याहरू समाधान गर्न आवश्यक बजेटको विनियोजन गर्न र सम्बन्धित निकायका स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार पनि जनताका समस्यामा गम्भीर हुन जरुरी रहेको छ। हिजो सडकको हिजो सडकको निर्माण र बनावट सँगसँगै आज गाउँघरका बाटाघाटामा पानी नै पानी जमेको छ। यही पानी जमिरहेको सडकमा मिस्किटी ल्याएर घोप्ट्याएर मात्रै यो बाटोको खाल्डाखुल्डी पुरिँदैन। त्यसैले राज्य व्यवस्थाका हरेक निकायहरू समयमै गम्भीर हुन आवश्यक रहेको छ। एकादेशको कथा जस्तै हाम्रो गाउँघरको बाटोको यो अवस्था बर्सामको पानीले गर्दा आज खाल्डै खाल्डो भएको छ। खाल्डै खाल्डो भएको सडकको स्तर उन्नति गर्ने हरेक स्थानीय क्षेत्रमा बर्खायामको समयमा धेरै बजेटहरू आउने गरेका विभिन्न रेडियो, टेलिभिजन, सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा खबरहरू सार्वजनिक हुने गरेका छन्। तर विकास आयोजनाको अवस्था भने यस्तो छ। हवस् त, हरेक क्षेत्रका समस्या समाधान गर्न राज्यका हरेक निकायको ढोका ढकढक्याउने बाचा गर्दै जनताका विभिन्न समस्यामध्ये बाटो पनि एउटा समस्या हो, जुन समस्या यस्तो देखिएको छ। यो समस्या समाधान गर्न यहाँका स्थानीय पनि जागरुक र चासो देखाउन आवश्यक रहेको छ। कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला। स्थानीय क्षेत्रमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक स्थानीय सरकार गम्भीर बनोस्, जसले गर्दा स्थानीय सरकारले गरेका कामहरूमा जनताले चित्त बुझाउने ठाउँ रहोस्, जसले गर्दा स्थानीय सरकार छ भन्ने आभास हरेक व्यक्तिले गर्न सकुन्। यही नै विकास आयोजनाको बाटोघाटोको अवस्था रहेको छ। मापदण्ड र गुणस्तरीय बाटोको निर्माण हुन जरुरी रहेको छ। आज मापदण्डको कुरा गर्दा आज गुणस्तरमा प्रश्न रहेको छ। जुन गुणस्तरको कुरा गर्दा आज दिगो, टिकाउ, भरपर्दो र समय सापेक्ष पनि बन्न आवश्यक रहेको छ। आज तपाईँले निर्माण गरिएको सडकको अवस्था के छ? आज तपाईँले सडक बनाउँदाखेरि लगाएका निर्माण सामग्रीहरूको अवस्था के छ, जुन अवस्थाले गर्दा आज सडक भत्कँदै गएको छ? शिवसाक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा निर्माण गरेका सडकहरू समहाचोकबाट सिर्जना चोक जोड्ने सडक पनि भत्कँदै गएको छ। त्यस्तै डुनामारी बजारबाट पिपल चोक हुँदै इमानसिंह चोक आउने सडक पनि भत्कँदै गएको छ। यस्ता भत्किएका सडकहरू धेरै रहेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसाक्षी सडक खण्ड पूर्वमा कन्काई नगरपालिका र पश्चिममा कमल गाउँपालिका बीच क्षेत्रको सडक पनि खाल्डै खाल्डो भएको छ। आज व्यवस्था र अवस्था परिवर्तनका लागि हरेक जनताहरू सुविधा चाहन्छन्। यही सुविधा लिनका लागि राज्य व्यवस्थालाई गम्भीर बनाउन जनता पनि जागरुक बनुन्, जसले गर्दा हिजो असम्भव भनिएका कुराहरू आज विज्ञानको आविष्कार र मेहनत, कडा परिश्रमका कारणले नयाँ नयाँ खोज अनुसन्धानले हिजो तपाईँले हुन सक्दैन भनेको कुरा आज निर्माण हुन सफल भएको छ। हवस् त, जनताका विभिन्न समस्या, मुद्दा र विकल्पको नयाँ नयाँ बाटोहरू हामी तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। तर आज शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 र 7 को सीमावर्ती क्षेत्रमा रहेको बाटो, आज बाटो यो हुलाकी राजमार्गको बाटो अझै पनि बन्न नसक्नलाई तपाईँ के भन्नुहुन्छ? हाम्रो कमेन्टमा लेख्नुहोला र शिवसाक्षी नगरपालिकाको पनि यसतर्फ समयमै ध्यान पुग्न सकोस्, यही पनि कामना गरौँ। आगामी अङ्कका विकास गतिविधिका विभिन्न गतिविधिहरू र जनताले भोग्दै आएका समस्याहरू समाधानका लागि हामी नयाँ नयाँ समस्याहरू र जानकारीहरू लिएर आउनेछौँ। तुम्देन चोकबाट दक्षिणतर्फ सिर्जना चोक जोड्ने बाटो, जुन बाटोमा एउटा कल्पटको आवश्यकता रहेको छ, जुन पहिले निर्माण गरेको कल्पट धरब अवस्थामा रहेको छ, जुन बाटो भिरालो हुँदै गएको छ, हरेक वर्ष पानी पर्ने गर्दछ। पानी परेका कारणले बाटोको बनावटै ओह्रालो छ। जहाँ त्यो पुलको निर्माण गर्न शिवसाक्षी नगरपालिकाको योजना आयोग वार्ड नम्बर 8 को कार्यालय र वार्ड नम्बर 7 ले पनि यसतर्फ नजर लगाउने हो कि भन्दै आज कार्यक्रम विकास गतिविधिको यो अङ्क यति नै। जनताका मुद्दा र समस्यालाई बाहिर निकाल्ने पत्रकारिताको धर्म हो। यो धर्मले हरेक व्यक्ति परिवर्तन हुन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तुम्देन चोक हो। आउनुहोस् आज कार्यक्रममा तुम्देन चोकबाट कहाँ कहाँ पुग्न सकिन्छ भन्ने विषयमा अगाडि तुम्देन चोकको एउटा बोर्ड रहेको छ। यही बोर्ड मार्फत पनि तपाईँलाई म जानकारी दिन चाहन्छु। तुम्देन चोकको स्थापना 2053 सालमा गरिएको हो। यहाँबाट दक्षिणतर्फको बाटो बेङ्गामा पुग्न सकिन्छ। तुम्देन चोकबाट हिमाली चोक र कुन्जीबारी पनि पुग्न सकिन्छ भने केर्खा र झिल्ले पनि पुग्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ, जसलाई आर्ट्स गर्नुभएको छ, मिन टप लेखिएको छ, 98 18 023 610 उहाँको मोबाइल नम्बर रहेको छ। यहाँको गाउँघरको बाटोघाटोको अवस्था यस्तो रहेको छ। ल यहाँ सानो भाइ आउँदैन। सानो भाइ, भाइको नाम के हो भन्नु त? नभन्ने नाम? भाइको नाम के हो? ओ सानो भाइ, सानो भाइ यहाँ हेर त, तिम्रो नाम के हो? यो बाटोमा मोटरसाइकलदेखि साइकल र बसदेखि विद्यालयका बस पनि कुद्ने गर्दछन्, तर बाटो भने अझै परिवर्तन भएन। यहाँ हेर्न सक्नुहुन्छ टेम्पो आइरहेको छ। यहाँ दुईजना हुनुहुन्छ स्थानीयहरू। आज कार्यक्रममा उहाँसँग कुराकानी गर्न गइरहेको छु। यो बाटो कहाँ पुग्छ? यहाँ अगाडि दुईजना दिदीहरू हुनुहुन्छ। किन गफ नगर्ने? तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
भागो।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम के भन्नु छैन।
यो बाटो कहाँ पुग्छ?
कहाँ पुग्छ पुग्छ।
थाहा छैन। कुन्जीबारी पुग्छ, महाभारत पुग्छ, मङ्गलबारी पुग्छ।
गफे।
ल उहाँको चाहिँ नामै छैन, उहाँले नामै भन्नुभएको छैन। उहाँ चाहिँ यति बेला मास रोप्न गइरहनु भएको छ खेतबारीमा। सबैजना हेर्नु होला। र यहाँ नजिकै रङकाट घारी पनि रहेको छ। गाउँघरको बाटोघाटो यस्तै रहेको छ। आगामी अङ्कका विकास गतिविधि कार्यक्रममा तपाईँहरूलाई नयाँ जनताका विभिन्न मुद्दा र समस्यालाई बाहिर निकाल्ने बाचा गर्दै आज कार्यक्रम विकास गतिविधि कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला। जनताका विभिन्न समस्या समाधान गर्न जनता गम्भीर बन्न आवश्यक रहेको छ। जनता गम्भीर भएर नगरपालिकाको ढोका ढकढक्याउन आवश्यक रहेको छ। जुन ढोका ढकढक्याउन स्थानीयको ठुलो भूमिका हुने गर्दछ। जुन समस्यालाई नगरपालिकाले आवश्यक पहल र बजेटको व्यवस्थापन गर्न सिमसताक्षी नगरपालिका योजना आयोगको कार्यालयले गम्भीर भएर यहाँका समस्याहरू समाधान गर्न आवश्यक रहेको छ। जुन एकादेशको कथा जस्तै हाम्रा गाउँघरका समस्याहरू हामीले देख्नु नपरोस्, भोग्नु नपरोस्। जनताका विभिन्न समस्यामध्ये सडक पनि एउटा समस्या हो। जुन सडकको निर्माण र कालोपत्रे भएपछि मात्रै स्थानीय क्षेत्रका विभिन्न समस्याहरू समाधान गर्न थप सजिलो हुनेछ भन्दै कहाँबाट हेरिरहनु भएको छ भने स्थानीय क्षेत्रका विभिन्न समस्याहरू हामीले देखाउँदै आएका छौँ।
त्यसै क्रममा आज सिंहस्तासी 8 र 7 को क्षेत्रमा रहेको यो सिंहस्तासी नगरपालिकाको हुलाकी राजमार्ग नजिकैको सडकको अवस्था र व्यवस्था लिएर हामीले यो कार्यक्रम तयार पारेका छौँ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रममा तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ भने कुलो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ अगाडि काकी आउँदै हुनुहुन्छ आजको कार्यक्रममा।
हाम्रो खेत बगाएर लान आँटिसक्यो यो कुलोले, यो कुलो पुर्दिनु।
हो, अब म काकीसँग कुराकानी गर्न गइरहेको छु। यहाँ समस्या भएको जानकारी गराउँदै हुन्छ। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको पहिला आँखाको उ गर्नु त, कतिवटा पुछ्नु त।
आँखा दुखेर बिमारी भएर।
र यहाँ भाइ पनि आउँदै हुनुहुन्छ। ल अझै पुछ्नु, अझै।
आँखा दुख्ने बिमार छ, के पुछ्नु?
तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम नामै छैन।
एकछिन उभिनु, किन नाम हुँदैन? भिडियो बनाउँदैछु यहाँ, भन्नु न, किन नभन्नु?
नभन्नु, मेरो त नामै छैन।
तपाईँ नामै नभन्ने अनि कुलोले बगायो भन्ने यहाँ भिडियोमा चाहिँ भन्नुभन्दा भन्नुहुन्न।
के भनिराख्नु?
अनि यो बाटो 50 फुटे बनाउने योजना रहेछ नि त। अब बोल्नु नि हुन्न, यहाँ हेर्नु त। यहाँ चाहिँ बाटो 50 फुटे हुनुपर्ने यहाँको स्थानीयको माग रहेको छ। तर वडा कार्यालयले यो बाटोलाई सुनवाई नगरेको उहाँको गुनासो रहेको छ। चाँडै नै यहाँको वडा नम्बर 8 को कार्यालयले पनि यो भिडियो हेर्नुहुनेछ र यो बाटो 50 फुटे हुनुपर्ने यहाँको स्थानीयले जानकारी दिनुभएको छ। जनताका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक निकायको समयमै जनताप्रति उत्तरदायित्व हुन आवश्यक रहेको छ। जनताका विभिन्न समस्याहरू एकादेशको कथा जस्तै भइरहेको छ। यसतर्फ राज्य संयन्त्र समयमै जनताका समस्याप्रति आवश्यक पहल गर्न र जनताका समस्याहरू समाधान गर्न हाम्रो सुझाव रहेको छ। होइन भने विकास आयोजनाका अवस्था र व्यवस्था यही गतिले अगाडि बढ्न नसक्ने हो भने 2084 को निर्वाचनमा हामी आम स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आफ्नो मत अधिकार परिवर्तन गर्न पनि यसै कार्यक्रम मार्फत अनुरोध गर्दै आज कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ। अवश्य पनि कहाँबाट हेरिरहनु भएको छ भने अवश्य हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र जनताका विभिन्न समस्यामध्ये सडक चाहिँ एउटा विकास आयोजनाको प्रमुख समस्या हो।